नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रियजन साथीभाइहरू, मेरा आफन्तजन र फेसबुकमा अनि युट्युबमा रहेर फ्यान फलोवर्स गरेर बस्नुभएका मेरा आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। हेरेर सम्पूर्णले साथ दिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा राख्दै नमस्ते। म आराम रही आरामताको पनि धेरै धेरै कामना व्यक्त गर्न चाहन्छु। जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, साथ सपोर्ट चाहिँ गरिदिनु होला, नबिर्सिनु होला है साथीहरू। माया ममता भनेको यही हो, जहाँ विश्वास हुन्छ त्यहाँ सबै थोक हुन्छ। म अहिले अस्ट्रेलियाको राजधानी क्यानबेरामा छु, यहीँबाट भिडियो बनाउँदैछु र रमाइलो भएको छ यात्रा। यो देशको बयान गर्न म सक्दिनँ। रमाइलो, खुसी, एकदम आनन्द, जता गए पनि उस्तै उस्तै, नझोकिने, ठुल्ठुला घर नभएको महल मान्छेलाई देखाउनको लागि के धनी के गरिब सब समान, सब बराबरी, सब धर्मावलम्बी, सब बराबरी, स्वतन्त्र तरिकाले मलाई आनन्द फिल भएको छ, फ्रेस भएको छु। यो नै ठुलो कुरा हो साथीहरू। जहाँ आउनु, यहाँ आउनु नै ठुलो कुरा पनि हो। भाग्यमा लेखेको पनि हुनुपर्छ भन्छन् मान्छेहरूले, अहिलेका बा आमाले, ज्योतिष गुरुहरू भन्छन् भाग्य तेरो अस्ट्रेलिया जानेछ, अमेरिका जानेछ, युरोप जानेछ लगायतका कुराहरू भनेको अहिले झलझली सम्झना आउँछ। यी कुराहरू यस्तै छन्, सबै कुरा लेखेकै हुन्छ, नलेखेको हुने होइन साथीहरू। जे लेखो लेखेकै कुरा हुन्छ। हेर्नुहोस्, हामीले पोजिटिभ काम गर्नुपर्छ, हामीले कुकर्म होइन सुकर्म गर्नुपर्छ, हामीले कुमार्ग होइन सुमार्गतर्फ लाग्नुपर्छ। यसै चिजले हामीलाई संसारमा ख्याति प्राप्त मात्रै होइन, एक न एक दिन सक्सेसफुल भएर अगाडि बढ्न सक्ने भगवान्ले हामीलाई शक्ति दिनुहुनेछ। पहिला शक्ति अनि भक्ति भन्नेहरूलाई म भन्छु, पहिला भक्तिमा विश्वास गर्नुहोस् अनि शक्तिमा विश्वास हुन्छ। शक्ति भक्ति गरेपछि शक्ति स्वतः प्राप्ति हुन्छ, कर्म गरेपछि मनी असाध्यै लाभ हुन्छ। केही नगरी भाग्यमा छ भनेर डोकामा दोएर अडिँदैन साथीहरू। मैले भनेको यही नै हो। आज देशमा अनिष्टताको 2081 सालमा आगोलागीहरूको घटनाहरू पूर्ण रूपमा बढेर गएका छन्। अग्निको रूप बढेको छ। शनि मङ्गलका कुराहरूले आगो पानी विच्छेद गराउने, यस्ता खालका घटनाहरू गराउने, मान्छेहरूलाई मृत्यु गराउने, मरण गोली चल्ने खालका यस्ता खालका धुवाँ धुवाँ उठ्ने खालको ग्रह त हो। 81 साल 80 सालमा पनि यस्तै नै थियो, तर 81 सालमा पनि पूर्ण रूपमा आगो लागेका कुराहरू छन्। यस्तो कुराहरू कलियुगमा हुन्छ नै। आगोले सखाप हुन्छ, मान्छेहरू अकालमा मर्छ, दुर्घटनाहरू हुन्छ, एक्सिडेन्ट भएर मान्छेको डेथ भएर अकालमा मान्छेको मृत्यु हुन्छ, नयाँ नयाँ रोग लाग्छन्। यस्ता कुरा त हजुर साथीहरू पहिल्यै बाणी गरिसकेकै छु। आज मेरो देश नेपालमा विभिन्न जिल्लामा पश्चिमी क्षेत्रमा चाहिँ आगो लागीहरू पूर्ण रूपमा बढेको छ। पश्चिम र पूर्व दिशामा क्षतिका कुराहरू पूर्ण रूपमा बाढी थियो र पश्चिममा चाहिँ बढी से बढी क्षति भइरहेको अवस्था छ। आगो लागि 80 सालको अन्तिम अन्तिमबाटै सुरु भएको अहिलेसम्म पूर्ण रूपमा बढेर गएको छ। छिटोभन्दा छिटो मेरो देशमा पानी परोस्, कृषि प्रधान मेरो देश, कृषकहरूको लागि खुसी छाओस्, यही शुभकामना र आशीर्वाद प्रार्थना पनि गर्छु यो अस्ट्रेलियाको राजधानीबाट। र म के भन्न चाहन्छु भने विदेशमा छु म, धेरै समुद्र पारी आएको छु, धेरै डाँडा काँडा पारी आएको छु, 15, 16, 18 घन्टाको फ्लाइटमा आएको छु, अझै बढी होला, लगभगै 18-22 घन्टा नै होला भन्ने हो भने ट्रान्जिट बिचमा परेको हुनाले अलिकति कमी भयो। मलाई अहिले के लागेको छ भने हामी जन्मिएको कहाँ, मृत्यु मान्छेको कहाँ हुन्छ, कहाँ गएर काम गर्नुपर्ने हुन्छ, को मान्छेसँग गएर ठोकिनुपर्ने हुन्छ, त्यो समय र परिस्थितिले त्यो गराउँदछ साथीहरू। समय र परिस्थितिसँग चल्न सक्नुपर्नेछ, समयसँग जुझ्न सक्नुपर्नेछ, हामीले कर्म गर्न सक्नुपर्नेछ। हामीले गरेका कर्मले दुष्कर्म नहोस्, शत्रु नहोस्। राम्रो कर्म गर्दै जाँदा कोही कसै शत्रु लाग्छन्, कोही कसैले गाली गर्छन्, बेइज्जत गर्छन् भने फरक पर्दैन साथीहरू। यस कुराले मतलब छैन। जसले जे जानेको छ त्यही काम गर्छ, जानेको हुन्छ, नजानेको होइन साथीहरू। उनले घरै बच्चैदेखि बुढासम्म जानेको त्यही नै थियो, त्यसैले उनले बोले त्यही। त्यसैले कसैले त्यो बोल्यो नि भनेर मलाई गुनासो छैन, यो भन्यो नि भनेर गुनासो छैन साथीहरू। जे जानेको थियो त्यही गर्यो। त्यसैले म कर्म बढी, संस्कार, सिस्टम, विधि र विधानमा बढी विश्वास गर्छु। कर्म सबैभन्दा ठुलो कुरा हो, संस्कार छँदैछ र संस्कार राम्रो गर्ने कर्म अटोमेटिक हुन्छ। मैले कर्म गरिनँ, संस्कार पूजापाठमै भन्ने त्यो हुन्न साथीहरू। मनैबाट महिनावारी बार्ने कुरा छन्, सिन्दुर पोते लाउने कुरा छन्। विवाह गरेका दिदीहरूले, महिनावारी भइसकेका बहिनीहरू दिदीहरूले त्यो कुरा छँदैछ, जानेकै छ, मैले भन्न परेन। व्रतबन्ध गरेका दाजुहरूले, अङ्कलहरूले जनै लाउन छोड्नुभयो, लाइदिनुहोस्। जब जब विदेश आउनुभयो, आमाहरू जस्तोले पनि पोते लाउन छोड्नुभयो, किन पोते नलगाउनु भएको भनेर पार्कमा सोधेको, उहाँले भन्दै हुनुहुन्थ्यो पोते त नातिले चुडाइदिन्छ, नातिनीले तानिदिन्छन्। त्यसो चाहिँ भन्दाखेरि मन दुखेर आयो। प्लिज कृपया त्यसो नभनिदिनु होला, मेरो मन दुख्यो, चित्त दुखेर आयो, भित्रबाटै नराम्रो फिल भयो मलाई। यो भन्दै गर्दा, मन दुखेका कुरा सेयर गर्दै गर्दा तपाईँलाई कता कता हजुरको मनमा चस्स घोच्यो पनि होला। मेरो इन्टरभ्यू हेर्नुहोस्। मेरो गाउँमा ठाउँमा बुढाबुढी आमाले कहिले सिन्दुर हटाउनुहुन्न नि, उहाँको घरमा राम्रै छ नि, खाडी मुलुक गएर नि छोराले कमाएकै छ नि, जग्गा जमिन जोडेकै छन् नि। ठुल्ठुला देशहरूमा आमा बुवा जानुभयो, छोराछोरी पठाउनु भयो, त्यहीँ घटना, त्यहीँ डिभोर्स, त्यहीँ छुट्टा नाम, त्यहीँ प्रवृत्ति घटना, विस्फोटक पदार्थमा परेर हत्या कसैले गरेर मारे, यस्तो खालका घटना छन्। धेरै बढी से बढी डिभोर्स परेका छन्। डिभोर्सका घटनाले गर्दा धेरैजना पीडित छन्, धेरैलाई शान्ति छैन, धेरैजना रोइ कराई गरिरहेका छन्। यो रोइ कराई गरेका कुराले गर्दा मनमा शान्ति मलाई पनि हुँदैन। दुनियाँका भविष्यवाणी गरेको छु, दुनियाँको दिमागमा परेको छ, टाउको खाने गरेर भविष्यवाणीहरू सुन्नु परेको छ, हेर्नु परेको छ, बताउनु परेको छ। बच्चाहरूलाई अहिले प्राय अटिजम जस्तो छ, धेरैजना एकदम बिरामी छ, धेरैलाई समस्या छ। मोबाइलले हो, स्लो पोइजन मोबाइल छ, मोबाइल नचलाइदिनु। हामी बुढालाई त मोबाइल बिना बाँच्न नसक्ने भयौँ। एकछिन नेट छैन भने कहाँ के भयो होला, मनै खल्लो हुन्छ, भित्र पीडा भएर आउँछ, दर्द भएर आउँछ। त्यसैले मोबाइलमा धेरै व्यस्त नहुनुहोस्, ज्ञानगुणका कुरा बाँड्नुहोस्, जानेका कुरा दिनुहोस्, होइन सबै कुरा बाँड्नुहोस्, एकैचोटि यो त्यो भन्ने हुँदैन। मलाई पनि बनाउन 5 मिनटको भिडियो छ, फरक फरक कुरा बोल्न मन छ, तर बोल्दै जाँदा लामो बोलिएला, कुरा गर्दै जाँदा लामो होला, धारा प्रवाह होला, तर मैले फरक फरक चुट्किला जस्तो फरक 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 कुराहरू दिँदैखेरि तपाईँहरूलाई राम्रो हुन्छ भने किन नगरौँ त भन्ने भएर पनि मैले चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ मिसकट मिसमासे कुराहरू जोड्ने गरेको छु। म अहिले अस्ट्रेलियाको राजधानी क्यानबेरामा छु। मलाई ठिक छ, मेरो भिडियो हेर्नुभएकै छ तपाईँहरूले, मलाई आरामै छ भन्नुपर्छ। आरामले तपाईँहरूको आशीर्वादले मलाई एकदम सुख मिलेको छ, राम्रो छ। यहाँ म बसेको ठाउँमा पनि आनन्द शान्ति छ हजुर साथीहरू। अब यसरी आलु खाँदै भिडियो बनाएपछि छुट्टै छ कुरो। नानीलाई धन्यवाद छ। हेर्नुहोस् यी आलु खान्छु। अस्ट्रेलियामा पनि आलु खाने भनेपछि कुरो के छ त? हेर्नु, राति आलु नै हो मलाई मनपर्ने। हेर्नुहोस् त। अब हेर्नु ल, इन्टरभ्यूमा देखाए जस्तो भयो। एभोकाडो धेरै चिसो भयो। देख्नुभयो नि। मेरो खाना तर अलि बढी गाह्रो पनि हुँदो रहेछ अस्ट्रेलियामा। एभोकाडो अनि दुध, आलु, एभोकाडो मनपर्छ। खाना पनि खान्छु, खान नखाने होइन, बाहिर खाँदिनँ, बाहिर जान्छु खाँदिनँ। यो कुरो तपाईँलाई थाहा होला पक्कै, म बाहिर खान्न भनेर। कहीँ पनि बाहिर खान्न, तपाईँहरूले घरभित्र बनाएर दिएको चाहिँ खान्छु, ठुलो कुरो होइन। र यस्तै छ, यहाँ पनि अन्तर्वार्ताहरू दिएछु, साथीभाइसँग भेटेको छु, रमाइलो छ। उहाँहरूको छुट्टी मिलेसम्म आफूलाई पनि कस्तो अल्छी अल्छी लागेर आराम नै प्रायःजसो घुम्न आएको हो। अब यसो कसैले पूजापाठ गर्दा कसैले भेट्न घरमा लानुभयो भने ठिकै छ, त्यो पनि ठुलो इस्यु लिँदिनँ, त्यसमा पनि घमण्ड छैन। माया गरेर मलाई सबैले एकदम प्रेम गर्नुभएको छ, यो नै ठुलो कुरा हो। म माया पाउन जन्मेको हो, धेरैको माया पाएको छु, करोडको। मलाई कसले गाली गर्यो, गाली गर्नेमा मेरा माया गर्नेहरू पर्दैनन् नि, हेर्छन् भ्युज, हेर्छन् भ्युज होला नि त। दसैँ हजार भ्युजमा 1000ले गाली गरे फरक परेन नि मलाई। त्यसैले माता सविता आचार्यको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, जति सक्दो सब्सक्राइब गरिदिनुहोस्। मेरो युट्युब च्यानलबाट मेरा कुराहरू, जानकारीमूलक कुराहरू, के टिप्सहरू सबै कुरा दिने गर्छु। म टिप्स पनि बनाउँदै गर्ने गर्छु है साथीहरू, अन्यथा नहोस्, टिप्स बनाउने छु म, तपाईँलाई जानकारी दिनेछु। र मेरो फेसबुक आइडी सविता आचार्य छ। अलिक क्लियर, अलिक मजाले नै हेर्नुपर्छ तपाईँले मेरो फोटो हेर्दाखेरि, फेरि अब के हो के हो कुन हो भन्ने पनि लाग्छ, चिनिहाल्नुहुन्छ। म ट्यागहरू गर्छु, स्ट्याटसहरू लेखिरहन्छु, दिनमा एक दुईवटा दुई तिनवटा पोस्टहरू पनि राखिरहेकै हुन्छु, भ्याएसम्म जानकारीमूलक कुराहरू दिएकै हुन्छु, त्यसरी थाहा पाइहाल्नुहुन्छ। यति भन्दै म अस्ट्रेलियाको राजधानी क्यानबेरामा छु, यहाँबाट बिदा हुन्छु। माया सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका मेरा नेपाली, मेरा आफन्तजन, प्रियजन, मेरा साथीहरू सम्पूर्णलाई नमस्ते र माया छ। Bye bye.